नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। आज हामी वीरेन्द्रनगर सुर्खेतको सिमानासँग जोडिएको बराहाताल गाउँपालिकामा के खालको खिचडी पाकिरहेको छ त्यो देखाउन गइरहेका छौँ।
बोल्ने बेलामा आफ्नो पद पनि हेरेर बोल्नु पर्यो है। घाँस दाउरा काट्न गए जस्तै नबोलौँ।
अध्यक्षको मुखमा पक्का हानेपछि त्यो सिर्जना भएको हो त्यो।
सुन्नु न, 18 जनाले तपाईँलाई क्वेसन आउँछ, म यहाँको जनता हो।
तपाईँ पत्रकार हो? तपाईँ पत्रकार हो के हो भन्नुहोस् त मित्र?
के अरे ल्याउनु हुन्छ भने ल्याउनै हुँदैन भन्ने पनि कहाँ होला त?
त्यसै
त्यो त यो सम्मानित थलो हो, यसमा त काम गर्न पाइन्छ त, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ।
रमिता नम्बर 2, पालिकामै अध्यक्षमाथि माइनुट च्यातेर प्रहार।
हो।
छलफल त भयो होला, केही छलफल भएको निर्णय देखाउनुहोस् त। छ तपाईँसित दम? उपस्थिति मात्रै भएको निर्णय हुन्छ बराहाताल।
जनप्रतिनिधि अर्थात् राजनैतिक दल आबद्ध नेता हो। आज तिनै नेता अर्थात् तपाईँ हामीले लाइन लागि लागि पसिना बगाएर आपसमा झगडा गर्दै जिताएका जनप्रतिनिधिहरूले के गरिरहेका छन् भन्ने सन्दर्भमा सामाजिक सञ्जालमा छरपष्ट भएका रमिता र त्यसको वास्तविकताका बारेमा फेला परेका दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। निर्वाचित हुने बित्तिकै रजौटाहरूको हैसियत हासिल भएको ठानेका बराहाताल गाउँपालिकाका प्रतिनिधिहरूले आफ्नो रबाब कसरी देखाइरहेका छन्, बराहातालमा कसरी ताण्डव नृत्य देखाइरहेका छन् त्यो देखाउनेछौँ र सामाजिक सञ्जालभरि पोखिएको लाजको भाँडोभित्रबाट जनप्रतिनिधिहरूका के के करतुतहरू भेटिएका छन् त्यो जस्ताको तस्तै देखाउनेछौँ। आउनुहोस्, बराहाताल गाउँपालिकामा दम्भको आडमा के खालको खिचडी पकाएर रमिता गरिएको छ त्यो हेरौँ।
रमिता नम्बर 1, आफ्नै पालिका विरुद्ध आफ्नै ज्ञापन पत्र।
पालिकाले गर्नुपर्ने विभिन्न कामहरू बैठक बसेर तय गर्ने गर्छ, तर 10 जना बहुमत कार्य समिति सदस्यहरूले बैठकबाटै सक्नुपर्ने काम 2079 साल चैत्र 13 गते ज्ञापन पत्र लेखी बुझाएका छन्। यो हेर्नुहोस् ज्ञापन पत्रको प्रतिलिपि। यो भित्र गम्भीर आरोप, सेटिङ र अपराध समेत उल्लेख गरिएको छ। यो भित्र लेखिएका कुराहरूको पछि चर्चा गरौँला, तर ज्ञापनभित्रको रमिता के हो यो विषयमा बुझ्न हामीले बराहाताल गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष भीमबहादुर साउदसँग कुराकानी गरेका छौँ। के भन्छन् त उनी, आउनुहोस् सुन्नुहोस् उहाँकै मुखबाट। बराहाताल गाउँपालिकामा केही समय अगाडिदेखि सामाजिक सञ्जालमा तपाईँहरूको बेइज्जत छरपष्ट भएको छ। यो तपाईँहरूले 2079 साल चैत्र 13 गते पालिकामा ज्ञापन पत्र लेखेर तपाईँले बुझाउनु भएको रहेछ।
हजुर हजुर,
तपाईँहरूले ज्ञापन पत्रै लेख्न पर्ने अवस्था कसरी सिर्जना भयो अध्यक्षज्यू?
हामीले पटक पटक जुन कार्यपालिकामा पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई हामीले जुन पालिकामा भएका विभिन्न विकृतिहरू, जुन एउटा विकृति र जसमा एउटा पालिका सञ्चालन गर्नको लागि त्यसले एउटा बाधा पुर्याउँछ, यी कुराहरूलाई हामीले तुरुन्तै रोक्नुपर्छ, यी विकृतिहरू तुरुन्तै सच्याउनुपर्छ भनेर हामीले पटक पटक कार्यपालिका बैठकमा पनि भनेका छौँ।
हो,
र पालिका अध्यक्ष चाहिँ एकलौटी रूपमा बहुमतको दम्ब देखाउँदै उहाँ एउटा पेलेर जाने परिस्थिति र हाम्रो जुन त्यति बेला
बहुमत दम्ब भन्नुभयो अध्यक्षज्यू, बहुमत त तपाईँहरूसँग रहेछ त, बहुमत तपाईँहरूसँग रहेछ होइन? यो खास बहुमतको निर्णय तपाईँहरूले गर्नुपर्नेमा, पालिकामा बसेर बहुमतको निर्णय गरेर काम गर्नुपर्नेमा तपाईँहरूले ज्ञापन पत्र लेख्नुभयो कि बहुमतको दस्तखत गरेर ज्ञापन पत्र लेख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर हो, त्यति बेला हामी ज्ञापन पत्र त बहुमत सदस्यले हामीले दिएका छौँ। उहाँले एउटा बहुमत सदस्यलाई पनि नमान्ने अवस्था देखियो क्या। उहाँले एउटा पेलेरै जाने, हामी पालिका अध्यक्ष उपाध्यक्षले सर्वे सर्वा हौँ भने जस्तो, र यतिसम्म हजुरलाई पनि यो थाहा पाउनु होला, उहाँहरूले माइनस च्यात्नु भएको छ। यदि हाम्रो बहुमत सदस्यले यो पारित गरौँ भनेर भन्दाखेरि पछि जुन ज्ञापन पत्र बुझाइसके पछाडि पनि उहाँहरूले ज्ञापन पत्र सहित च्यातेर भाग्नु भएको छ। त्यतिसम्म उहाँहरू गिर्नुभयो कि उहाँहरूले बहुमतले पनि नमान्ने, कसैलाई पनि नमान्ने र एक दुईजना कर्मचारीहरूलाई बोकेर हिँड्ने उहाँको एउटा प्रवृत्ति भए पछाडि त्यो देखियो। हामीले ज्ञापन पत्र बुझाइसक्यो। योभन्दा अगाडि पनि हामीले हजुरले जुन भन्नुभयो कार्यपालिका सदस्य भइसकेपछि त्यही गर्नुपर्ने निर्णय भन्नुभयो, त्यो हामीले पटक गरेका प्रयासहरू गऱ्यौँ। हामीले ती प्रयासहरू हुँदाहुँदै पनि उहाँले कुनै पनि हालतमा नमान्ने अवस्था भइसक्यो। हामीले ज्ञापन पत्र दियौँ। त्यो ज्ञापन पत्र बुझाइसके पछाडि पनि हाम्रो कार्यपालिका बैठक डाकियो, कार्यपालिका बैठक डाकियो, बहुमत सदस्यले त्यसो पारित गरौँ भन्यौँ, तर उहाँहरूले एक दुईजना व्यक्ति, एक दुईजना कर्मचारीलाई बोक्नुभयो उहाँले, र एक दुईजना कर्मचारीको इन्ट्रेस्टमा नभए पछाडि उहाँले उपाध्यक्षज्यूले माइनससहित त्याग्नुभयो। त्यो बैठकहरू बिथोलियो।
अब त्यो माइन्ड च्यात्ने कुरा अलिक पछाडिका कुराकानी भए होइन?
हजुर हजुर,
तपाईँहरूले ज्ञापन पत्र लेख्नुभयो, मागहरू राखेर ज्ञापन पत्र लेख्नुभयो। अब यो ज्ञापन पत्रको माग पुरा नभइसकेपछि अब यो अवस्थामा आइसकेपछि तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अबको ज्ञापन पत्रहरू बुझाइसकेपछि र अब उहाँले पनि धेरै मागहरू त अब हामी गर्छौँ भन्नुभएको छ, एउटा दुईवटा बाहेक धेरैमा त अब सहमति नजिक पुगिसक्नु भएको छ र आशा छ अब नेतृत्व अब पनि त्यो महसुस।
अझ म तपाईँलाई यो बिचमा रोकेँ होइन, तपाईँहरूले यो गम्भीर प्रकारको एउटा आरोप पनि लगाउनु भएको छ क्या, त्यो 10 लाखका कुरा उठाउनु भएको छ ज्ञापन पत्रमा होइन?
हजुर हजुर
यो 10 लाख बेतिथीका कुराकानी उठाउनु भएको छ, त्यसपछि मनोमानीका कुराकानी उठाउनु भएको छ, यो साँच्ची भएकै हो त?
हजुर,
त्यहाँ पालिकामा त्यस्तो खालको काम भएकै हो त?
एकदमै एकदमै भएकै हो। जुन असारमा बजेट विनियोजित गर्दाखेरि 65 लाखमा गाडी खरिद गरियो, बजेट छुट्याइएको हो। त्यति बेला पनि हामी एमालेका सदस्यहरूले विरोध गरेकै हौँ होइन, असहमति जनाएकै हौँ। त्यति बेला बहुमतले पारित गरेपछि हाम्रो केही लागेन, बहुमतले पारित भयो, 65 लाख पारित भयो। तर सम्झौता गर्दाखेरि 75 लाखमा गाडीको सम्झौता गरियो र त्यसको हिउँदो सभामा लगेर पहिला बजेट पारित गराइयो, के अरे सम्झौता गरियो र त्यस पछाडि हिउँदो सभामा लगेर त्यो पारित गर्न खोजियो। त्यो पारित गर्न खोज्दाखेरि पनि हामी एमालेको प्लस माओवादीका साथीहरू सबै 10 जना कार्यपालिका सदस्य सहित सदस्य, वडा सदस्य, सभाका सदस्यहरूले हामीले यो ठिक छैन, गलत छ भन्दा भन्दै पनि पालिका अध्यक्षज्यूले यो बहुमतले पारित भयो भनेर एकदमै पेलेर जानुभयो र त्यसको कारणले पनि हामीले ज्ञापन पत्र दिन एउटा बाध्य भयो।
रमिता नम्बर 2, पालिकामै अध्यक्षमाथि माइनुट च्यातेर प्रहार।
चैत्र 29 गते पालिकामा बैठक भयो। बैठकमा जनताका कामहरू के के भए भनेर समस्याहरू पहिल्याउने र समाधानको निर्णय गर्नुपर्ने जनप्रतिनिधिहरूले बैठकमै गरिरहेको यो रमिता हेर्नुहोस्।
यो दुईजना अध्यक्षले उपाध्यक्ष गरेपछि अरू अरू टिम चाहिन्न भन्ने कुरा गर्नुभयो नि त। बहुमत सदस्यले गरेको निर्णय नमान्ने हुन्छ?
अध्यक्षले उपाध्यक्षले गर्ने होइन, नीति र विधिमा
अनि तपाईँ दुईजनाले मान्दैन भन्नुहुन्छ अनि कार्यपालिका टिमले अरूले मान्छ भने हो निर्णय गरेको बहुमत सदस्यले गरेको निर्णय कार्यान्वयन गर्नु पर्दैन।
एकदम तपाईँले भने बहुत राइट कुरा, तर सानातिना कुरा त
सानो ठुलै भए त हाकिम साहबले सक्दैन भनेपछि ठुलो भएन त,
प्रमुखको जिम्मेवारी सानो कुरा हो, सक्दैन भन्नुभयो त उहाँले,
सानो कुरा हो त्यो।
त्यो उहाँ आफ्नो लेभल उहाँले गर्ने हो कि त्यो सक्नु पर्यो त उहाँले सक्दैन भने चाहिँ काम सक्दैन, त्यो त गर्नै पर्छ उहाँले त, जागिर खाएर
जबरजस्ती घिच भनेर हुन्छ, सक्दैन भन्नुभयो त आजसम्म गर्नु भएन तपाईँ।
गर्नुपर्छ। यदि सुन्नु न, पहिला हामीसँग कार्यपालिकामा ल्याउँदाखेरि हामीसँग एकचोटि सल्लाह गरेर हामीले बाहिर मिलाएपछि त सदस्यहरूको टाउको दुखाइ त हुँदैन।
केही न केही
केही पर्दैन, असर कस्तो पर्ने भने उहाँहरूले त्यो व्यक्तिगत ल्याउनु भएको त्यही असर पुग्ने हो कि।
के अरे ल्याउनु हुन्छ भने ल्याउनै हुँदैन भन्ने पनि कहाँ होला त?
त्यसै
ल्याउनु हुँदैन भन्ने
त्यो त यो सम्मानित थलो हो, यसमा त काम गर्न पाइन्छ त, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ,
पाइन्छ, मजाले पाइन्छ। बस भयो, बस भयो, अब उहाँले मिलाउनु पर्यो।
उहाँले भनिसक्नुभयो म सक्दै सक्दैन, मलाई निर्णय गरेपछि सक्छु नत्र सक्दैन भनिरहनु भएको छ।
उहाँले त बाहिर उहाँको अधिकार छ,
खाए खा नखाए घिच भनेर जबरजस्ती अब उहाँले सकिहाल्नु हुने हो भने हाम्रो भन्नु केही छैन।
सक्नु भएन भने
सिधै अहिले सक्दैन भनेर भन्दा भन्दै यत्रो मान्छे कार्यपालिका टिममा भन्दा भन्दै सक्नुहुन्न भनी सक्नुहुन्न भने गरौँला भने त्यस्तो गरिमेर कुरा नगर्नु अध्यक्षज्यू।
समय दिनुपर्छ।
समय त उहाँले माग्ने होला त।
तपाईँ अथवा म कसैको पनि हाम्रो डिभोर्स हुँदैछ, हाम्रो घर परिवारको
डिभोर्सको विषय होइन,
डिभोर्स नलाग्नु चाहिँ त्यो अन्त लाउनु यो कारण हुनुपर्छ।
हुँदैछ भने त तपाईँहरूलाई गएर मिलेर आउनुहोस्,
यो समस्या कसरी भयो त? तपाईँहरू हिजो हिजो उसलाई प्रेसर गरेर ल्याउनु भएको त्यो समस्या भएको
जो बाहिर हुने
कसले भनेको कारण हुन्छ भनेर? त्यसो हुन्छ त भयो, आजसम्म भयो। सक्दैन भने उहाँले भने सुन्नु भएन। हाकिमले लेख्दैन म सक्दैन भनिसकेपछि कसरी कार्यान्वयन हुन्छ? तपाईँले गर्नुहुन्छ त त्यो काम?
घर जाने
तपाईँको निजी होइन क्या त्यो, नबोल्नु, घर जाने कर्मचारीले गर्ने।
त्यो उहाँबाट भएन भने
दोस्रो मिटिङमा हुन्छ त्यसो भने ल कागज गर्नु त्यसो भने त्यो हुन्न भने।
सुन्नुहोस्, यदि यो उहाँबाट अहिले भएन भने
यो रमिता किन भन्ने प्रश्नमा चर्को स्वर लगाउने मध्येका वडा नम्बर 8 का अध्यक्ष केशर कार्की के भन्छन् त, सुन्नुहोस् उनकै आवाजमा। म पत्रकार बलबहादुर थापा बोल्दैछु लाइका खबरबाट।
हजुर हजुर।
यो तपाईँहरूको चैत्र 19 गते जुन पालिकाको बैठक भयो नि अध्यक्षज्यू, त्यो पालिकामा तपाईँहरूले एकदमै ठुलो लफडा सिर्जना गर्नुभएको थियो कि तपाईँहरू बसेर एकदम जनप्रतिनिधिहरू तपाईँहरू होइन, अब जनप्रतिनिधिहरूले एउटा राम्रो खालको एउटा सन्देश जाने गरिकन बैठक बसेर जनताका कामहरू गर्नुपर्नेमा तपाईँहरूले त्यो कागजपत्र च्याता च्याता हानाहान अनि त्यसपछि त्यसमा चाहिँ ठुल्ठुलो स्वर होइन त्यो खालको देखियो।
हजुर हजुर,
यो सामाजिक सञ्जालभरि छरपष्ट अवस्थामा त्यो देखियो। यो खास यसको वास्तविकता चाहिँ के हो अध्यक्षज्यू? त्यो
अब यसमा सुन्नुहोस्, अब यसमा वास्तविकता के हो भने हामी निर्वाचित भइसकेपछि हाम्रो एउटा जनताले चाहिँ दिएको मतको कदर गरेर हामी एउटा जनताको चाहिँ सेवक हो, हामी शासक होइन सेवक हो। जनताको पक्षमा चाहिँ गरेका निर्णयहरू धेरै नै थिए। तपाईँको चैत 13 गते एउटा हामीले निर्णय गरेका थियौँ अनि त्यसमा कार्यान्वयन नभइसकेपछि ज्ञापन पत्र
तपाईँले निर्णय गर्नु भएको छैन। चैत 13 गते तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको रहेछ विभिन्न मागहरू राखेर।
माग राखेर ज्ञापन पत्र बुझाएका थियौँ 13 गते हामीले। त्यही ज्ञापन पत्रको विषयमा छलफल भइरहेको थियो। बहुमत सदस्यले चाहिँ तपाईँको निर्णय लेख्न भनेर भनिसकेपछि टाइपिङ गरिसकेको थियो अवस्था थियो, जनताकै पक्षमा भएका निर्णयहरू थिए। अब अरू सबै सदस्यले जब बहु सदस्यले कार्यान्वयन गर्ने भनेर लेखिएको निर्णय अब 81 अब सुशासन समितिको पनि अब त्यो नै थियो, प्रस्ताव पनि थियो, तपाईँको समर्थन थियो, सबै थियो। अनि त्यसपछि गएर न्यायिक समिति जस्तो गरिमा पदमा बसेको उपाध्यक्ष जस्तो व्यक्तिले अब उहाँको आफ्नो अनुकूलताको निर्णय भएन भनेर च्यातेर एकैचोटि अध्यक्षको मुखमा पक्का हानेपछि त्यो सिर्जना भएको हो त्यो। अब त्यहाँको अध्यक्ष लगायत कार्यकारीले नै कर्मचारीलाई ल लेख्नुहोस्, टाइपिङ गर्नुहोस् भनेर चाहिँ कर्मचारीले दिन्छ आदेश। अनि त्यसपछि कर्मचारीले त्यो टाइपिङ गरिसकेपछि अनि एकचोटि सुनाएर यो भयो कि भएन, काटछाँट गर्ने कि नगर्ने, भयो कि ह्रस्व दीर्घ के भयो भनेर उहाँहरूले पढेर सुनाउनुहुन्छ। त्यो विषयमा तपाईँको 11वटा बुँदा थिए, त्यसमा चाहिँ पढेर सुनाइसकेपछि अनि उपाध्यक्षले उहाँ कर्मचारीको हातबाट थुतेर उहाँलाई चाहिँ सबभन्दा आफ्नो अनुकूलताको चाहिँ निर्णय भएन भन्ने किसिमको गरेर उहाँले च्यातेर चाहिँ अध्यक्षलाई पक्का हान्नु भएको, त्यसपछि सिर्जना भएको।
अब त्यस पछाडि तपाईँहरू के गर्नुभयो? बैठक बस्नुभयो कि भएन?
त्यसपछि बैठक त विभिन्न ठाउँमा तपाईँको बोलाइयो, कहिले चाहिँ तपाईँको 2 दिन 3 दिन अगाडि बैठक बोलाइन्छ, त्यसपछि गएर फेरि आफ्नो अनुकूलताका निर्णय नहोला जस्तो भएपछि फेरि बैठक चाहिँ फेरि रद्द गरिन्छ। कतिपय कुरा त तपाईँको बराहाताल गाउँपालिकामा बैठक चाहिँ बोलाइसकेपछि हामी अरू निर्वाचित वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू त्यहाँ बैठकमा गइसकेपछि उपाध्यक्ष अध्यक्ष उपस्थिति नै नभएर पनि त्यस्ता बैठकहरू धेरै चाहिँ के अरे बसेको अवस्था छैन। त्यस्तो भइरहेछ बराहाताल गाउँपालिका।
अध्यक्ष अर्थात् आफ्नो सिस्टमभित्रको सम्मानित व्यक्ति, सबै क्षेत्रबाट लोकप्रिय मतका साथ आएका नेता, विश्वासका साथ नेतृत्व हस्तान्तरण गरेर जनताहरूले पठाएका नेता, उनीप्रति कस्तो खालको सम्मान गरिनुपर्छ र मर्यादा के हो, आफूभन्दा माथिको हैसियत दिएर पठाएका जनप्रतिनिधिहरूलाई कस्तो खालको व्यवहार गर्नुपर्छ भनेर सिकाउने मास्टर कुनै पनि पार्टीमा रहेनछन् भन्ने कुरा पालिकामा देखिएका रमिता हेर्ने हो भने प्रमाणित हुन्छ। निर्णय नै च्यातेको कागजको डल्लोले पालिकाकी उपाध्यक्ष लक्ष्मी पुन मगरको हातबाट मुखमा प्वाक्क खाएपछि चुप लागेर बैठकबाट भागेका पालिकाका अध्यक्ष, आफ्नै वडाध्यक्षहरूले चर्को चर्को स्वरमा गरेको दुर्व्यवहार टुलु टुलु हेरेर बस्न बाध्य पालिकाका अध्यक्ष, जनताकै अगाडि जनताका लागि गरिएको कार्यक्रममा समेत ब्यानरै च्यातेर आफ्नो अपमान गर्ने कार्यपालिकाका सदस्य उप केही गर्न नसक्ने अध्यक्षको क्षमता त्यति हो कि अथवा उनको क्षमता उनी आफैले गरेका कर्तृत्वहरूले दबाइदिएको छ, त्यो उनै जानुन्। हामीले हेर्दा यो प्रकारको रमिता पचाउन सक्ने खालको छैन।
रमिता नम्बर 3, जनताका अगाडि सार्वजनिक सुनाइमै लफडा।
सबै वडाहरूमा सार्वजनिक सुनवाई सकिएपछि 2080 वैशाख 20 गते पालिकामा सार्वजनिक सुनवाई राखियो। टाढा टाढाबाट पैदल हिँडेर आएका जनताका गुनासा, समस्या र समाधान सुन्नुको साटो जनप्रतिनिधिहरूले यो रमिता सुरु गरे। हेर्नुहोस् यो रमिताको अंश।
जनतालाई सुनाउने हो, बराहातालको व्यथिति जनतालाई सुनाउने हो। हामीले तपाईँ हाम्रो बिचको भित्रको राम्रो काम गर्नुपर्नेछ। माइनर च्यातेको कुरा सुनाउने हो।
मिटिङमा गरेका कुरा निर्णय कार्यान्वयन भएका निर्णय तपाईँले
कहाँ भइरहेको छ? निर्णय च्यातिएको छ।
काम भइरहेको
तपाईँले शिक्षा समिति गठन गर्नुभयो, के त्यहाँ सर्वसम्मति थियो?
अराजक उता उता फर्केर सोध्नुहोस् त, माइनर किन च्यात्नु
तपाईँहरू सुन्नुहोस्, 18 जनालाई क्वेसन आउँछ के?
तपाईँले प्रश्न सोध्नुहोस् त, तपाईँ पत्रकार हो?
सुन्नु न, 18 जनाले तपाईँलाई क्वेसन आउँछ, म यहाँको जनता हो।
जनता हो भने पहिला उपाध्यक्षलाई सोध्नुहोस्, माइनर किन च्यात्नु भनेर सोध्नुहोस् त।
सुन्नुहोस्, को दोषी भने
निर्णय नभएको बैठक हुन्छ? बैठक भयो, निर्णय नभएको पनि त निर्णय होला। बैठक बसिसकेपछि निर्णय नभएको निर्णय पनि त होला। छलफल त भयो होला, केही छलफल भएको निर्णय देखाउनुहोस् त। छ तपाईँ त दम उपस्थिति मात्रै भएको निर्णय हुन्छ बराहाताल।
यसरी खुल्याम भन्दाखेरि त दम त हुनु पर्यो, देखाउनु पर्यो त। बोल्ने बेलामा आफ्नो पद पनि हेरेर बोल्नु पर्यो है। घाँस दाउरा काट्न गए जस्तै नबोलौँ।
गल्ती गर्नुहुन्छ जनतालाई साह्रो बुझाउनु पर्यो। हालेको मैले हो,
घाँस दाउरा काटे जस्तो नगरौँ होइन, आफ्नो पदको उ हेरेर बोल्नु पर्यो के।
बहुत धेरै आउनुपर्छ जनताहरू अझै उल्लिएर, किनभने धेरै छन् जनताहरू, आएकै छैनन् के बराहातालमा। पहिला जनताहरूको निष्कासन ल्याउँछ, तब राख्नु न सार्वजनिक सुनाइ।
राम्रो काम गरेन। एउटा बाटो 2 किलोमिटर 4 किलोमिटर बाटो अहिलेसम्म बाटो मान्छे स्ट्रेचर बोकेर बिरामी मान्छे ल्याउने बाटो छैन। 72-80 लाखको कार चढ्ने मान्छे हुन्छ। विकास गर्नु पर्यो नि पहिला।
बराहाताल गाउँपालिकामा भएका गतिविधिहरू सुन्न नपाउने त्यो कुरामा तपाईँ वडा अध्यक्षहरूले वञ्चित गर्ने हुन्छ त? आज यो गरौँ, आज सार्वजनिक सुनवाई गरौँ, जनताले बराहाताल गाउँपालिकाका सबै सूचनाहरू पाउनुहुन्छ। त्यसपछि त 25 गते तपाईँहरूको केही माग छ भने तपाईँहरूले जुन माग राख्नु भएको छ त्यो 25 गते बराहाताल गाउँपालिकाको कार्यपालिकाको बैठकमा सम्बोधन हुने गरी अगाडि
हामीले चाहिँ 13 गते ज्ञापन पत्र दिएका छौँ, 29 गते कार्यपालिका बैठक बसेको छ। हो, त्यो 29 गतेको कार्यपालिका बैठकमा यावत कुरा छलफल भएका छन् र त्यहाँ केही समझदारी पनि भएका छन्। तपाईँहरूले चाहिँ अब तपाईँहरूको र हाम्रो रजिस्टर च्यातेकै होइन भन्नुहुन्छ। मान्छेको पुत्ला जलाउने बेला अध्यक्षज्यू तपाईँको चाहिँ मान्छे जलाइन्न, पुत्ला जलाइन्छ, पुत्ला च्यातिएको।
वडा नम्बर 7 का अध्यक्ष कुलबहादुर बुचाले त आफ्नो मर्यादाको समेत ख्याल नगरेर भारतले पाकिस्तानको झन्डा च्यातेर फालिदिए चाहिँ कार्यक्रमको ब्यानरै थुतेर फालिदिएका छन्। जनताका कामहरू नरोक्न अध्यक्षको आग्रहलाई व्यवस्था गर्दै कुनै पनि कामहरू हुन नदिने धम्की जथाभावी बोल्न थालेपछि जनप्रतिनिधिहरूले आफ्नै अगाडि यो प्रकारको भद्दा प्रहसन सुरु गरिदिएपछि देखाउनेलाई भन्दा देख्नेलाई लाज भने चाहिँ जनता कर्कचो ठोकेर फर्किएका छन्।
रमिता नम्बर 4, सामाजिक सञ्जालैभरि रमितै रमिता।
हरेक घटना हुन सक्दा नसक्दै फेसबुक रङ्गिसकेको हुन्छ। फेसबुकमा आफ्नो लाज छरपष्ट गर्ने जनप्रतिनिधिहरू मात्र होइन, कर्मचारीहरू पनि गालीगलोजमा उत्रिन्छन्। यो हेर्नुहोस्, बरातालमा कार्यालय सहयोगीहरूमा एक महिना अगाडि मात्रै भर्ती गरिएका हरिबहादुर थापाले निर्वाचित जनप्रतिनिधिहरूलाई फेसबुक मार्फत दिएको आदेश, सर्पको खुट्टा सर्पले नै देख्छ भने चाहिँ जनप्रतिनिधिहरूले एक अर्काको असली चेहरा उदाङ्गो पारेका छन्। आउनुहोस्, पालिकामा अध्यक्षले के गरिरहेका छन् र उनीप्रति लगाइएको आरोप के हो र यो रमिताको कारण के हो, यस विषयमा चर्चा गरौँ। कारण नम्बर 1, मिति 2079 साल फागुन 8 गते बराहाताल गाउँपालिकामा नेपाली काङ्ग्रेसको आन्तरिक कार्यक्रम भएको थियो। पालिकाका अध्यक्ष समेत रहेका नेपाली काङ्ग्रेसका नेता भीम भण्डारीले करारमा नियुक्ति गरेर राखेका कर्मचारी गोविन्दबहादुर सिजापतिलाई कार्यक्रम सञ्चालक बनाइदिए। एउटा कर्मचारी कुनै पनि पार्टीको कार्यकर्ता हुन नपाउने र पार्टीको गतिविधिमा संलग्न भएको कर्मचारीलाई हटाउन बहुमत कार्य समिति सदस्यहरूले दस्तखत गरेर पठाएका छन्, तर कार्यान्वयन भने भएको छैन। कारण नम्बर 2, बराहाताल गाउँपालिकाका स्वास्थ्य कर्मचारी नारायण भट्टराईलाई कुनै पनि पदीय जिम्मेवारी दिइएको छैन। कर्मचारीको हाहाकार भएका बेला 6 महिना अगाडिदेखि अध्यक्षकै मोबाइल बोकेर सेल्फी खिच्दै जनताको काम नगरी सजिलै तलब पड्काएका कर्मचारीलाई कारबाही गर्न बहुमत कार्यपालिकाका सदस्यहरूले दस्तखतसहित हाजिर भएका छन्, तर कारबाहीको कुरा त के, जिम्मेवारी दिने सुरसार समेत गरिएको छैन। कारण नम्बर 3, पालिकाका अध्यक्षको ठाडो निर्देशनमा जुनियर स्वास्थ्य कर्मचारी महेन्द्रबहादुर खत्रीलाई शाखा प्रमुख बनाएर सिनियर कर्मचारी गगनदेव गिरीलाई ग्रामीण भेगको एउटा स्वास्थ्य चौकीमा थन्काइएको छ। नियमानुसार कर्मचारी खटन बटनका लागि रमिता भइरहेको छ र अध्यक्षले यसलाई टेर पुच्छर लगाउने सङ्केत देखाएका छैनन्। कारण नम्बर 4, बराहाताल गाउँपालिकाका प्राय सबै वडाहरूमा साना तथा ठुला गाडीहरू जान मुस्किल छ। महँगा र विलासी गाडीहरू लैजाने त कल्पना पनि गर्न सकिँदैन। जनताका कामहरू गर्न होइन, जनताबाट असुलिएको कर ल्याउन जान समेत जनप्रतिनिधिहरू गाडी चढेर जान सक्ने अवस्थामा छैनन्। तर बहुमतको निर्णय गरेर 65 लाखमा गाडी किन्ने निर्णय गरियो। अध्यक्षलाई अझै महँगो गाडी चढ्न मन लाग्यो र बिना निर्णय कार्यालयबाट मनपरी ढङ्गले 10 लाख थप गर्न लगाएर 75 लाखमा गाडी खरिद गरिदिए र बहुमत कार्य समितिले यो रकम असुलीका लागि रमिता गरिरहेका छन्। कारण नम्बर 5, सरकारी विद्यालयको शैक्षिक स्तर लाजमर्दो अवस्थामा छ। त्यसैमा पालिका अध्यक्षको कुदृष्टि परिदियो र वडा नम्बर 8 को विद्यालयमा पढाइरहेका शिक्षक धर्म कार्कीलाई पालिकामा कास तानिदिए। यो व्यतिथि विरुद्ध पनि बराहाताल गाउँपालिकामा रमिता भइरहेको छ। यी त भए जनप्रतिनिधिहरूले नै औँल्याएको खोट, त्योभन्दा बाहेकका धेरै खोट र मनमानीहरू हामीले देखिरहेका छौँ। पालिकाको गाडी रातको समयमा कसरी बजारतिर दौडिन्छ र नालीभित्र जान्छ, यी कुरा सामाजिक सञ्जालैभरि छरपष्ट छन्। हामी जनप्रतिनिधिहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूले फैलाएको दुर्गन्धले तपाईँहरूलाई अप्ठ्यारो पारेको छ कि छैन? हामीलाई भने यसले निकै असर गरिरहेको छ, निकै गन्ध सिर्जना गरिरहेको छ। बरातालको दुर्गन्ध नाक थुन्नै पर्ने गरी फैलिरहेको छ। हामी आग्रह गर्न चाहन्छौँ पालिकालाई विधि र पद्धतिमा चलाउनुहोस्, जनताका पैसामा मिचा प्रवृत्ति बन्द गर्नुहोस्। धन्यवाद।